दर्शकवृन्द, तपाईँले यहाँनिर 18 फिटको ढलान बाटो देखिरहनु भएको छ भने यही नै ढलान बाटोमा रहेको जग्गा हो यो जग्गा। हेर्नुहोस् त, टक्क मिलेको 3 आना 2 दाम क्षेत्रफलको यो घडेरी चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जग्गा धनीको सम्पर्क नम्बर र मूल्य सबै बताउनेछु। हेर्न सक्नुहुन्छ तपाईँले, मजाले चाहिँ ढलान बाटोमा रहेको छ, ढल पानी बत्ती सबै सुविधा भएको नयाँ बस्तीमा रहेको छ भने लोकल गाडी चाहिँ साथीहरू त्यो उतापट्टिको एक कित्ता अगाडिपट्टि चाहिँ लोकल गाडी लाग्दछ है त। एक कित्ता अगाडिपट्टि लोकल गाडी लाग्छ भनेदेखि यो उत्तर मोहडा फर्केको जग्गा बिक्रीमा छ। थापा गाउँको पुल यहाँ देख्न सक्नुहुन्छ तपाईँले, तारकेश्वर 7 को थापा गाउँको पुल रहेको छ भने पुलबाट हामी लगभग लगभग 150 देखि 200 मिटर जति अगाडि बढिसके पछाडि यहाँनिर तपाईँले देख्नुहुनेछ एउटा थापा गाउँ मिनीमार्ट देख्नुहुनेछ है त। हो, यो थापा गाउँ मिनीमार्टको छेउमा जुन यो बाटो छ त्यहाँबाट थोरै भित्र छिरिसके पछाडि हामी यो जग्गामा आइपुग्छौँ। अहिले अलि सहज तरिकाले चाहिँ मैले बाटोको लोकेसन पनि राखिदिएको छु, थोरै भिडियो हेर्दै गर्नुहोला है त। यहाँ देखिरहनु भएको छ तपाईँले, मजाले चाहिँ अगाडिपट्टि 29 फिट मोहडा रहेको छ भने 40 फिट लम्बाइ भएको तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ भने व्यवस्थित कोलोनी अथवा चाहिँ व्यवस्थित प्लटिङको जग्गा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ढलहरूको लागि सबै निकासाहरू भइसकेको छ भनेदेखि थापा गाउँको मिनीमार्ट यहाँनिर बिक्रीमा रहेको जग्गा यहाँनिर हेर्नुहोस् त। र तलपट्टि जुन गाडीहरू धेरै हिँडिरहेका छन् यहाँनिर चाहिँ लोकल गाडी नै लाग्दछ है त। यहाँ देख्न सक्नुहुन्छ जग्गालाई मैले पछाडिपट्टि साइडबाट यसरी देखाइदिइरहेको छु। साथीहरू एकदमै राम्रो जग्गा रहेको छ। मैले भनिहालेँ यसको 29 फिट मोहडा र 40 फिट चाहिँ यसको लम्बाइ रहेको छ भने अब म तपाईँलाई चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँदैछु है त। यहाँनिर म नयाँ बसपारबाट अगाडि बढिरहेको छु साथीहरू। नयाँ बसपारबाट चाहिँ तपाईँहरू सिधै चाहिँ बानियाटार हुँदै थापा गाउँतर्फ अगाडि बढ्न सक्नुहुन्छ, थापा गाउँतर्फ है त, अथवा भत्केको पुल भनेर आउन सक्नुहुन्छ। तर भत्केको पुल नपुग्दै अलिकति यतापट्टि सुन्दर थापा गाउँको पुल भन्ने छ। नयाँ बसपारको पुलबाट सिधै खोलै खोला हामी चाहिँ यो बानियाटारबाट क्रस गरेर चाहिँ हामी अगाडि इन्द्रेणी पुल हुँदै यदि यो थापा गाउँ पुलमा आइपुग्छौँ है त। हो, यो जुन पुल छ अब यहाँ तपाईँले लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि चाहिँ सुन्दर थापा गाउँ भनेर चाहिँ बोर्ड राखिएको छ। यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। यहाँबाट धेरै टाढा छैन साथीहरू, एकदमै नजिकै रहेको छ। थोरै अगाडि बढिसके पछाडि हामीहरू लाग्दछौँ लेफ्टपट्टि साइडमा नै लाग्दछौँ र अझै थोरै अगाडि बढिसके पछाडि चाहिँ यहाँनिर तपाईँले लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा मन्दिर देख्नुहुन्छ। हेर्नुहोस् त, हो यो मन्दिर देख्नुभयो। अब यहाँबाट अलिकति अगाडि बढ्दछौँ र चाहिँ हामीहरू राइटतिर लागेर थोरै अगाडि बढ्ने बित्तिकै तपाईँले राइट ह्यान्ड साइडमा देख्नुहुनेछ साथीहरू थापा गाउँ मिनीमार्ट देख्नुहुनेछ है त। हो यो थापा गाउँ मिनीमार्टको छेउमा चाहिँ एउटा गेट रहेको छ। अहिले माथिको गेटको चाहिँ लेखिएको भाग च्यातिएको रहेछ र हामी यो गेटबाट भित्र छिर्दछौँ र छिर्ने बित्तिकै तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्दै हिँड्नुभयो भने पहिला यो रातो घर आयो, रातो घर पछाडि यो हरियो घर, त्यस पछाडि फेरि यो जग्गा हेर्नुहोस् त, त्यो घर कट्ने बित्तिकैको यो जग्गा है त। यो जग्गा तपाईँले देखिसक्नु भएको छ। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू र मूल्य चाहिँ उहाँले 50 लाख प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ भने एकदमै मिलाएर दिनुहुनेछ। पक्कै पनि एकपटक फोन गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 98 60 30 49 06, 9860304906 र 9847109247 रहेको छ। यो नम्बरमा फोन गरेर चाहिँ उहाँसँग थप कुराकानी गरेर यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।